साथीहरू नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा सबैलाई। आज फेरि म कौसीमा बसेको छु। कौसीमा चाहिँ मैले यहाँ क्याप्सिकमको सानो सानो बिरुवा ल्याएर एकै ठाउँमा रोपी छाडेको थिएँ मैले। आज चाहिँ यसलाई चाहिँ अब अर्को ठाउँमा सारौँ कि भनेर यहाँ कौसीमा रेडी भइरहेको छु म। यो सार्नको लागि मैले यहाँ कन्टेनरहरू पनि तयार पारिसकेको छु। मल माटोहरू हालेर सबै कन्टेनरहरू, यो सबै आलु रोपेको कन्टेनरहरू खाली भइरहेको थियो। मल माटो हालेर मैले यहाँ तयार पारिसकेको छु र यो सिमला मिर्चलाई यही कन्टेनरहरूमा मैले चाहिँ रोप्न लागेको, सार्न लागेको। र यहाँ यो यसमा चाहिँ यो भर्खर नयाँ रोपेको प्याजहरू पनि छ। नयाँ भन्न मिल्दैन, एक महिना त भइसक्यो, तर पुरानो प्याजहरू उता छ, त्यो चाहिँ डल्ला परिसकेछ र यो चाहिँ पछि ल्याएर रोपेको। त यसरी प्याजको बिउ त अहिले पनि बिरुवा चाहिँ अहिले नै पाइरहेछ है मार्केटमा। र अब चाहिँ यति नै होला मेरो प्याज रोपाइ, अब चाहिँ रोप्दिनँ। र एउटा चाहिँ उखेल्ने बेला भइसकेको छ, पहिला रोपेको भने पछि रोपेको चाहिँ यिनीहरू हुँदैछ। र कुनै कुनै प्याज भर्खर रोप्दा त एकदम खाली खाली हुन्छ स्पेस, त्यसैले मैले यहाँ धनियाँ नि छरिदिएँ, सागहरू नि छरिदिएको भएर यहाँ प्याजको भित्र पनि सागहरू छ। र यता यो चाहिँ डल्ले खुर्सानी सानो ल्याएर रोपेकोमा चाहिँ अहिले दुईवटा मात्रै ल्याएको थिएँ अन्त पछि र म आफैले छरेको चाहिँ उम्रिनु त उम्रियो, तर ठुलो हुन सकेको छैन। यहाँ यिनीहरू हो मैले छरेको चाहिँ। यो निक्लिने बित्तिकै यो किराले हो कि केले खाइदिएछ कि यो खुर्सानीलाई। यो ठुलो भयो भने अर्को ठाउँमा रोप्ने भनेर अरू खुर्सानी किनेको छैन, खुर्सानीको बिरुवा ल्याएन, यही रोप्छु भनेर यो त बढ्नै सकेको छैन, के कारणले हो खै थाहा भएन। र अब चाहिँ म यो डल्ले अथवा डल्ले भन्न सिमला मिर्चलाई सबैलाई यसरी जरैसँग माटैसँग यसरी निकालेर यसरी ठ्याक्को ठ्याक्को यो कहाँ कहाँ रोप्ने हो त्यहाँ चाहिँ एउटा एउटा यसरी राखेर रोप्छु। र यो बिचमा एउटा राखेको छु मैले खुर्सानी, त्यो खुर्सानीलाई चाहिँ त्यहीँ छोडिदिन्छु यसरी। र यो माटैसँग निकालेको भागलाई फेरि यहाँ यो खाल्टो हुन्छ नि, यसमा फेरि अर्को बिरुवा अर्को माटोहरू हालिदिनुपर्छ यहाँ चाहिँ। त्यसैले मैले चाहिँ प्रायःजसो नर्सरी गएको बेलामा ल्याउनु मन लाग्छ अनि ल्याइयो, कन्टेनर खाली हुँदैन। खाली नभएको बेलामा चाहिँ हो यसरी मैले चाहिँ सबै ठाउँमा हो यसो गरेर राखिदिन्छु। अनि यसरी गरेर राखेपछि फेरि पछिबाट हुर्किएपछि फेरि जरैसँग निकालेर माटैसँग निकालेर यसरी यो त सर्न टाइम लाग्दैन नर्सरीबाट त यसरी रोपिदिने गर्छु। र सबै र यो सानो छ यो सबैभन्दा लास्ट, तर पनि यो भएको कारणले यसलाई नै मैले सारिदिन्छु। यसरी अझै कन्टेनरहरू खाली छ, अझै थुप्रै भिन्डीहरू रोपेको पहिला कोही उम्रे कोही उम्रेन, अझै भिन्डीहरू थुप्रै रोप्नु छ। त्यसैले पहिला चाहिँ मैले हुर्किसकेको खुर्सानी डल्ले यो क्याप्सिकमलाई पहिला म चाहिँ रोपिहाल्छु भनेर यहाँ रोप्न लागेको। यसरी मैले चाहिँ हो यसरी गर्छु जहिले पनि। नर्सरी गएको बेलामा एकैचोटि ल्यायो अनि एकै ठाउँमा गाडेर राख्यो, गाडेपछि फेरि हुर्केपछि कन्टेनर नि खाली हुन्छ त्यतिखेरसम्म। अनि त्यसपछि यसरी हरेक खुर्सानीहरू अथवा बिरुवाहरू उसरी रोप्ने गर्छु। तर क्याप्सिकम त परार साल पोहोर साल अलि भएन, झ्याम्मै फल्दा फल्दै झ्याम्मै मऱ्यो बुट्टाहरू। परार साल त यति राम्रो फलेको। मलाई चाहिँ सबै चिज रोप्नु मन लाग्छ। फेरि यो मल, यो पोटिङ मिक्स चाहिँ यो माटो मलहरू मिसाएर बनाएको छु मैले। कम्पोस्ट मल छ, कुखुराको मल छ, सबै मिक्स छ। त्यसै गरी यता कतिवटा बुट्टा भयो, 3 6 7 8वटा बुट्टा भयो है साथीहरू। क्याप्सिकमको मेरो 8वटा बुट्टा छ। अब यो फल्यो भने त खानै नसक्ने हुन्छ। तर यो सबै मैले माथिको ऊमा लैजान्छु कौसीमा, अहिले बिचको कौसीमै तयार पारेको छु। चाहिँ सबै यो माथि लैजान्छु मैले यसलाई। अहिलेलाई चाहिँ यहीँ होस् र पछि चाहिँ उता लैजाने हो। यसरी मजाले यो चाहिँ सबैभन्दा सानो बिरुवा छ उम्रे। यो दुईवटा एक सानो सानो भएर एकै ठाउँमा रोप्दै थिएँ, एउटा चाहिँ उम्रियो, एउटा चाहिँ मरेछ, तर पनि जरा त रहेछ। अब के गर्ने, त्यो जरा मात्रै भएर हुँदैन। अब नि साथीहरू यो खाली भएको यो यति धेरै खुर्सानी डल्ले क्याप्सिकम निकालेपछि त यहाँ खाली भयो एरिया। यो खाली भएको एरियालाई, यो खाली भएको खाल्टोहरूलाई पुर्नको लागि मैले माटो थपेँ यहाँ। अनि सबै यसरी गरिदिनुपर्छ। साथीहरू कौसीमा नि मेरो कोही कोही फुलहरू छ जो एकदमै राम्रोसित फुलिरहेछ। यो जरबेरा फ्लावर एउटै गमलामा यति धेरै फुल्दैछ। कोपिला नि थुप्रै छ, अझ यता पनि, यताको त फुल्दैछ, तर कोपिलाहरू चाहिँ त्यति धेरै छैन। अरूमा चाहिँ त्यो एउटामा चाहिँ यति धेरै। यसरी मैले आज खुर्सानी यो सारेँ, डल्ले खुर्सानी। अब यो एरियामा चाहिँ यो सागहरू पनि यति धेरै ठुल्ठुलो भइरहेछ। अब यो हटाउनु पर्छ, यो उको लागि, यो प्याज राम्रो हुनको लागि पनि हटाउनु पर्छ। र साथमा मैले धनियाँ पनि छरिदिएको, धनियाँ पनि उम्रिँदैछ। यो धनियाँ नि सार्ने हो, अहिले प्याजलाई डिस्टर्ब हुन्छ नत्र। यसरी यो धनियाँ अलि हुर्केपछि अर्को कन्टेनरमा सार्ने, यो प्याजलाई फ्री बनाउने। र यता पनि छ साग। र मेरो नि साथीहरू काउलीहरू कोही चाहिँ खाइदिएँ, कोही चाहिँ छ। अहिले यस्तो भइरहेछ मेरो कौसी खेती। यति भन्दै आजको भिडियो यति नै राख्न पर्ला। अर्को भिडियोमा फेरि भेट्नेछु। यस्तै यस्तै नयाँ नयाँ बिरुवा बोट बिरुवाहरू कौसीकै बारेमा हजुरहरूलाई देखाउँदै अर्को भिडियो फेरि लिएर आउनेछु भन्दै आजलाई बाई बाई। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानै साथीहरू हुनुहुन्छ भने लाइक सेयर र कमेन्ट गरी सपोर्ट गरिदिनु होला भन्दै बाई बाई।